सरकारले नेपाल स्काउटको जग्गामा रहेको संरचना र मालसामान फिर्ता गर्ने प्रक्रिया अघि बढाएको छ। नेपाल स्काउटले आज सूचना जारी गरी काठमाडौँ महानगरपालिका 26 लैनचौरस्थित कित्ता नम्बर 10 खानी विभागसँग सिमाना जोडिएको 3 रोपनी राइकर जग्गा फिर्ता प्रक्रिया अघि बढाएको जानकारी दिएको छ। जग्गा भोग चलनको सम्बन्धमा नेपाल स्काउट र खड्का ल्यान्ड डेभलपमेन्ट प्राइभेट लिमिटेडको बीचमा भएको सम्झौता 2075 सालमा सके पनि मुद्दा मामिलाकै कारण खड्का ल्यान्ड भोग चलन गरिरहेको भन्दै नेपाल स्काउटले 7 दिनभित्र बहालको बक्यौता रकम तिर्न अन्तिम मौका प्रदान गरिएको पनि सूचित गरिएको छ। जिल्ला प्रशासन कार्यालयबाट मुचुल्का गरी सिलबन्दी गरिए पनि खड्का ल्यान्ड डेभलपमेन्ट प्राइभेट लिमिटेडले भोगचलन गरेपछि 7 दिनको अवधि दिएर बक्यौता तिर्न समय सीमा दिइएको हो। अन्यथा जग्गामा निर्माण भएका सम्पूर्ण भवन तथा सामानहरू जफत गरिने र उक्त जफतबाट समेत नपुग हुन आउने रकम घर घराना वा जायजेथाबाट असुल उपर गर्ने सूचनामा उल्लेख छ। Khadka land development private limited पूर्व ऊर्जा मन्त्री तथा कंग्रेस नेता दीपक खड्काको हो।